Happy birthday to you.
ल्याएको खै मैले।
Happy birthday to you. Happy birthday to you.
बोल्छ त्यो। अनि हरेक मान्छेको
फर्स्ट अफ अल सबैलाई thank you है, जसले मलाई नजिक भएर टाढा भएर जसले मलाई बर्थडे विस गर्नुभयो, सबैलाई thank you so much. अनि यो केक चाहिँ उहाँ दुवैजनाले मलाई सरप्राइज गर्नुभएको। अनि यो केक चाहिँ मैले लकडाउनको कारणले घरमै प्यानकेक बनाएको। Thank you so much all.
Happy birthday भन्नु परेन?
अब क्यान्डल पाइएन। हामीले चाहिँ के अरे बिग क्यान्डल चाहिँ निभाउने छैन। ल स्टार है
होइन, बत्ती निभाउनु हुँदैन, यतिकै छोडिदियो।
ननिभाउने।
नानीहरू यतिकै छोडिदियो।
आफ्नो नाम चाहिँ नकाट है। Happy birthday to you, dear Durga.
Happy birthday. Happy birthday to you.
Happy birthday to you. यो चाहिँ थाहा बुढीको यताले खाने। मलाई त टेस्टी छ। Thank you. Cake tasty छ। Thank you guys. मिठो छ, टेस्टी छ, नेपालको जस्तै रहेछ, मन पर्यो होइन? नत्र यहाँको त एकदमै
बनाएको चाहिँ मेक्सिकनले हो होइन?
सबैलाई, सबैको लागि है यो चाहिँ, मलाई दिएन मलाई दिएन भन्नु होला होइन, सबैको लागि हो।
तर गुलियो धेरै। सेप
ह्याप्पी बर्थडे, अर्को प्यानकेक फेरि। ह्याप्पी बर्थडे दुर्गा।
प्यानकेक
के झर यार त्यहाँ यार।
पछि त थाहा छैन ल, थोरै चाखान यति पुरै खानु, म अर्को गर्छु। यता त सुई छैन,
ऊ
झरस मिठो त मिठै छ।
thank you.
म पनि थोरै हामी चाखेको छैन भाइ।
प्यानकेक मिठो छ यार,
मिठो छ है। ल ल
यो झन् मिठो छ है।
ल ल उठाउ, सोतेर खाऊ है अलिअलि अहिले। खाएँ त।
कहिले खाने हो?
हाम्रो भएको कसले हाम्रो भएको कसले खान्छ ल अब?
त्यही भनेर।
गाइस, लकडाउनले गर्दा कसैलाई बोलाउन पाइएन, त्यही भएर हो क्या।
यसरी मनाउनु पनि सोचेको थिएन, अब मनाइदिइहालौँ भनेर होइन। सबैले धेरै माया गर्नुभएको छ, धेरैले सबैले विस गर्नुभएको छ, जसले मलाई फेसबुक मेसेन्जर अनि टिकटकमा जसले विस गर्नुभएको छ सबैलाई
मलाई त टिकटकबाट नभए पनि मलाई त यही भन्दा नि हुन्छ यार, मैले नि happy birthday भनेर हिँड्थेँ
thank you so much, love you all.
कहाँ टिकटक?
होइन। दुर्गाको मात्रै होइन, दुर्गाको दिदीको, उहाँ नेपालमा भएको दिदीको पनि ह्याप्पी बर्थडे तिमीलाई म
मेरो दिदीको पनि यही हो, दिदीको नाम पनि दुईबाट हो,
के अरे दिदीको नाम के अरे?
दीक्षा।
दीक्षा। ह्याप्पी बर्थडे दीक्षा दिदी, ह्याप्पी बर्थडे दीक्षा दिदी, ह्याप्पी बर्थडे डियर दीक्षा दिदी, ह्याप्पी बर्थडे to you.
हेरेर एकदमै पक्कै पनि यो भिडियो हेरेपछि चाहिँ खुसी हुनुहुनेछ होइन। अनि लास्ट इयर चाहिँ सँगै मनाएको थियौँ हामी, लास्ट इयर भन्नाले चाहिँ नेपाल हुँदाखेरि मनाउनु पाइएन। ल
Durga, तिमीहरू चाहिँ दिदीबहिनी चाहिँ सेम डेमा चाहिँ कसरी जन्मे?
हजुर, बाबालाई सोध्नु भयो।
कोरोनाले अब बाहिर जान पनि मिलिरहेको छैन, बाहिरबाट ल्याएर पनि के खानु भनेर घरमै प्यानकेक बनाएको यसरी हल्का सजाएर।